ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्माद् वैरिविनाशनम्, अस्माद् वैरिविनाशनम्। आज 2083 साउनको 29 गते शुक्रबार, अहिले साँझको 4 बजिरहेको छ। म यो समय त्यो वैदिक विज्ञानको अनुसन्धान कक्षबाट यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त कि हामीले हाम्रा पूर्वज ऋषिहरू र तिनका ती वैदिक शास्त्रहरू, ती मन्त्र विद्याहरूलाई यो राष्ट्रको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको उत्थानका लागि अब प्रयोग गर्नुपर्ने एउटा राष्ट्रिय परिस्थितिको अवस्थालाई अनुभव गरिरहेका छौँ। जब जब हामी वैदिक विज्ञानको विषयलाई उठाउँछौँ त त्यहाँ अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यको विषय आउने गर्दछ। राष्ट्र एउटा अत्यन्त सङ्कटकालीन अवस्थातर्फ गइरहेको छ। जुन वातावरणलाई हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाको हस्तान्तरणले आज मुलुक सामाजिक रूपले सङ्कटतर्फ गइरहेको छ, धार्मिक दृष्टिले सङ्कटतर्फ गइरहेको छ, आर्थिक दृष्टिले सङ्कटतर्फ गइरहेको छ, राजनैतिक रूपले सङ्कटतर्फ गइरहेको छ। अब त्यस्तो परिस्थिति आएको छ कि हामीले जनतालाई शिक्षा दिएर, जनचेतना जगाएर उनीहरूलाई यो राष्ट्रको हितमा र यो राष्ट्रलाई सुशासनको बाटोमा ल्याउनका निमित्त अब त्यति सहज र सजिलो छैन। त्यसै कारणले हामीले हाम्रा पूर्वज ऋषिहरूले हामीलाई जुन प्रकारले वैदिक विज्ञानको बाटो देखाएका छन्, त्यो वैदिक विज्ञानको बाटोलाई हामी समाइरहेका छौँ। र त्यो वैदिक विज्ञानको बाटो भन्नाले अग्नि, वेद र ब्राह्मणको एउटा सहकार्य, त्यो प्रकृतिको दैवी ऊर्जाहरूको प्रयोग र सदुपयोग। कति कति बेला हामीहरू आफ्नो जीवनलाई सोच्ने गरौँ र त्यो माता तत्त्वको डिम्ब, अण्ड, रज र त्यो मासिक रजस्वला र यो विश्व मानव जातिको सिर्जना, पालन र त्यो संरक्षण माता तत्त्वको गर्भमा विश्व मानव जातिको सिर्जना विषयलाई हामीले विचार गर्ने गरौँ। हाम्रा पूर्वज ऋषिहरूले मन्त्र र विद्याहरूलाई हामीले देख्न सक्ने योग्यता भयो भने हामीले अग्निलाई आह्वान गरेर, स्तुति गरेर अग्निको आह्वानीय स्वरूपलाई प्राप्त गर्न सक्छौँ। धरतीलाई स्तुति र आह्वान गरेर हामीले धरतीलाई आह्वानीय रूपमा प्राप्त गर्न सक्छौँ। यहाँ आह्वानीय शब्दको प्रयोग बोलाउने अर्थमा। कसरी बोलाउने? स्तुति गरेर। कसरी स्तुति गर्ने? ती ऋषिहरूले हामीलाई उनीहरूले जसरी स्तुति गरेर अग्निका सिद्धिहरू प्राप्ति गरे, धरतीका सिद्धिहरू प्राप्ति गरे, जलका सिद्धिहरू प्राप्ति गरे, वायुका सिद्धिहरू प्राप्ति गरे, चन्द्र, सूर्य, प्राण र आकाशका सिद्धिहरू प्राप्ति गर्दै उनीहरूले वैदिक सनातन धर्मलाई समय समयमा अधर्मको वृद्धि र धर्मको ह्रासबाट रक्षा गरेका इतिहासहरू हामीले महाभारतको इतिहासबाट पनि बुझ्छौँ, रामायणको इतिहासबाट पनि बुझ्छौँ। त्यस्तै त्यस्तै समय समयमा जुन देवासुर सङ्ग्रामका वातावरणहरू आएका छन् ती शिक्षाहरूबाट पनि बुझ्ने गर्दछौँ। आज गोर्खा राज्य नेपाल एउटा त्यस्तो परिस्थितिमा हामीले अनुभव गरिरहेका छौँ कि यो राष्ट्र अत्यन्त सङ्कटतर्फ छ। यो सङ्कटकालीन वातावरणलाई दिने वास्तवमा एउटा यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यो दलीय भागबण्डाको जुन यहाँको राज्य शासनको प्रणाली छ, यो नै आजको हाम्रो यो राष्ट्रको सबभन्दा ठुलो सङ्कटको विषय बन्न गइरहेको छ। यस्तो परिस्थितिमा हामीले जनसङ्ग्रहको वातावरणको बाटो समाउने तर्फ लाग्यौँ भने हामीले हाम्रा ऋषिहरूलाई अपमान गर्छौँ, हाम्रा वैदिक शास्त्रहरूलाई अपमान गर्छौँ र हामीले ती अग्नि देवता, ती धरती माता, ती जल, ती वायु, चन्द्र, सूर्य, प्राण र आकाशसँग जुन प्रकारले हामीले दिव्य प्रकृतिको ऊर्जाहरूलाई प्राप्त गर्ने विद्या र मन्त्रहरू थिए, ती मन्त्रहरूलाई पनि हामीले अपमान गर्नतर्फ जान्छौँ। यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किएको छ। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले र एउटा परमहंस भिक्षु तीर्थ जीवनको बाटो रोजेर एउटा एक्लो मागन्ते जीवनको आफ्नो अध्यात्म जीवनका ती अभ्यासहरूद्वारा उसले गोर्खा राज्य नेपालको हितका लागि हामीले वैदिक विज्ञानको नै अनुसन्धान गर्नुपर्छ। हामीले ती अग्निलाई स्तुति र आह्वान गरेर अब ती अग्निका सिद्धिलाई नै प्राप्ति गर्नुपर्ने हुन्छ र हामीले ती अग्निलाई सिद्ध गरेर जति बेला यी सडकमा गुड्ने जे जति पनि परिवहनहरू छन्, यातायातका साधनहरू छन्, महिनौ दिनसम्म सडकहरू बन्द गरिदियौँ भने यो राष्ट्रको परिस्थिति कस्तो हुन्छ यो अनुमान गर्न पनि सम्भव छैन। त्यसै कारणले त हामीले यी आवाजहरू कि हामी हाम्रो वैदिक विज्ञानलाई देख्न जाँदैछौँ, त्यो वैदिक विज्ञान अग्नि, वेद र ब्राह्मणहरूसँग सम्बन्ध राख्छ। यहाँ ब्राह्मण भन्नाले जन्मले ती निकृष्ट, भ्रष्ट, पतित, मतवाली ब्राह्मणहरूको नाम बार बार बोलिरहेको छैन। यहाँ ब्राह्मण भन्नाले ब्रह्म जानती ब्राह्मण, अर्थात् ब्राह्मणको गुण स्वभावले युक्तलाई यहाँ ब्राह्मण शब्द प्रयोग गरिएको छ। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले म यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त व्यक्त गरिरहेको छु। हामीले यो राष्ट्रको हितका लागि अब वैदिक विज्ञानको बाटो नै रोड्नुपर्ने हुन्छ र हामीले त्यो वैदिक विज्ञानलाई देख्न जाँदा हामी अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यबाट मात्रै त्यो अग्निको आह्वान र स्तुति जसबाट ती अग्निका सिद्धिहरूलाई प्राप्त गर्न सक्छौँ र ती अग्निलाई हामीले वन देवीको गर्भबाट प्राप्त गर्न सक्छौँ। हामीले ती अग्निलाई ती जल देवीको गर्भबाट प्राप्त गर्न सक्छौँ। हामीले ती अग्निलाई धरती माताको गर्भबाट प्राप्त गर्न सक्छौँ र हामीले ती अग्निलाई पृथ्वीका प्रकृतिका अंश ती चेतन देवी छोरीहरूलाई सम्मान र पूजा दिएर हामी त्यो अग्निको सिद्धिलाई प्राप्ति गर्न जाँदैछौँ।
र अवश्यमेव हामी हाम्रो गोर्खा राज्य नेपालको हितका लागि यहाँको सुशासन, यहाँको वैदिक सनातन धर्मको पुनरुत्थान र यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाको राज्य शासन प्रणालीलाई हामीले अग्निको सिद्धिको बलले नै हामीले मिल्काउन सक्छौँ। धरतीको सिद्धिको बलले नै हामीले उसलाई मिल्काउन सक्छौँ। जलको सिद्धिको बलले नै हामीले उसलाई मिल्काउन सक्छौँ। हामीले वायुको सिद्धिको बलले नै उसलाई मिल्काउन सक्छौँ। हामीले चन्द्र र सूर्यका सिद्धिहरूका बलले नै मिल्काउन सक्छौँ। र हामी ती प्राण भन्नाले जैविक प्रकोप र आकाशको त्यो सिद्धिहरूद्वारा हामी हाम्रो गोर्खा राज्य नेपालको हित गर्न सक्छौँ। यी आवाजहरू जनचेतना र जनशिक्षाका लागि पठाइँदैछ। यस कारण पठाइँदैछ कि हामी यस प्रकारले अल्मलियौँ भने हामीले हाम्रो गोर्खा राज्य नेपाललाई गुमाउनु पर्नेछ र हामीले यो राष्ट्रलाई सुशासनको वातावरणमा पाउन सम्भव छैन, जुन प्रकारले आज हामी यो राष्ट्रको राष्ट्रिय परिस्थितिलाई देखिरहेका छौँ। सचेत हुनुहोस्, हर नेपाली सचेत हुनुहोस्। यहाँ आइपर्ने जुन राष्ट्रिय सङ्कट छ त्यसले तपाईँहरूलाई निकै नै सताउनेछ र हामी एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल र एउटा वैदिक सनातन धर्मको मूलथलो हिमालयको काखमा अवस्थित पहाड तराई र मधेसले सुसज्जित प्रकृतिको अत्यन्त सुन्दर राष्ट्र गोर्खा राज्य नेपालको हितका लागि हामी यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त व्यक्त गर्दैछौँ। हामीलाई आजको यो राष्ट्रको परिस्थितिले अब हामीले वैदिक विज्ञानको अनुसन्धान र खोज गरेर ती अग्निलाई स्तुति र आह्वान गरेर हामीले ती अग्निलाई सिद्ध आह्वानीय अवस्थामा प्राप्त गर्नु परिरहेको छ। र ती अग्निलाई हामी जब सडकहरूमा प्रयोग गर्नेछौँ, जब ती अग्निहरूलाई हामीले सहरहरूमा प्रयोग गर्नेछौँ, अनि हाम्रो बहुदलीय राज्य शासन र त्यसको दलीय राज्य शासनको भागबन्डा पाउनेहरूले यो राष्ट्रलाई कसरी थाम्न सक्छन्, यो एउटा चिन्तनीय विषय बन्दैछ। र यो विषय एउटा अन्धविश्वासको विषय पनि बन्न सक्छ, किनकि हामी त्यो माता तत्त्वको गर्भमा ती माता तत्त्वहरूको अण्ड, डिम्ब र रज, त्यो रजस्वला अनि त्यहाँ विश्व मानव जातिलाई त्यो माता तत्त्वको गर्भमा अङ्कुराइरहेको र त्यो सिर्जना, पालन र संरक्षणको प्रकृति, ऊर्जा र शक्तिहरूको विषयमा जबसम्म हामीले बुझ्दैनौँ त्यति बेलासम्म त यी आवाजहरू कुनै दन्त्य कथा हुन सक्छ। जब हामी आफ्नो विश्व मानव जातिलाई माता तत्त्वको गर्भमा त्यो डिम्ब अण्ड रजमा अङ्कुराइरहेको परिस्थितिलाई विशेष रूपले विचार गर्छौँ, त्यो हामीले हाम्रा वैदिक शास्त्रहरू, ती हाम्रा ऋषिहरू र ती वेद मन्त्र र विद्याहरूको विषयमा त्यहाँ पुगेपछि हामीलाई अनुभव हुन्छ। एकातर्फ ती देवी छोरी जुन मासिक रज, डिम्ब अण्ड रजलाई उनले जब रजस्वलाको रूपमा प्राप्त गर्दै गर्दा उनी छी भनेर घिनाउँछिन्, पर सर्छिन् र त्यो प्रकृतिलाई उनले जुन प्रकारले अनुभव गर्छिन्, आज हामी विज्ञानको कसौटीबाट त्यो विश्व मानव जातिलाई अङ्कुर दिने एउटा पृष्ठभूमि हो र त्यो एउटा पवित्र थलो पनि हो। त्यो विज्ञानले हामीलाई के प्रेरणा दिइरहेको छ भने कि हामी वैदिक विज्ञानलाई देख्न सक्छौँ र वैदिक विज्ञानले मागेको विधि र प्रविधि साथमा हामी गयौँ भने हामीले ती अग्नि, वेद र ब्राह्मणहरूको सहकारीबाट हामी अग्निको सिद्धि पनि प्राप्त गर्न सक्छौँ, हामी धरतीको सिद्धि पनि प्राप्त गर्न सक्छौँ, हामी जलको सिद्धि पनि प्राप्त गर्न सक्छौँ, हामी वायुको सिद्धि पनि प्राप्त गर्न सक्छौँ, हामी चन्द्र, सूर्य, प्राण र आकाशको सिद्धि पनि प्राप्त गर्न सक्छौँ। गोर्खा राज्य नेपाल वीरहरूको राष्ट्र हो, सिद्धहरूको राष्ट्र हो, कविहरूको राष्ट्र हो। त्यसैले यो राष्ट्रको हितका लागि हर नेपाली अब सचेत हुन अत्यन्त आवश्यक छ। यस प्रकारको राजनैतिक व्यथितिले हामीले कहिले पनि यो राष्ट्रलाई सुरक्षित गर्न सक्दैनौँ। अति भयो, यो राष्ट्र अत्यन्त सङ्कटतर्फ गइरहेको छ। धार्मिक रूपले सङ्कटतर्फ गइसक्यो, आर्थिक रूपले सङ्कटतर्फ गइसक्यो, सामाजिक रूपले सङ्कटतर्फ गइसक्यो र यहाँ सुशासनको अभावले राष्ट्रिय राज्य शासन प्रणालीको नै जुन अत्यन्त सङ्कटकालीन वातावरणहरूलाई हामीले देख्नु परिरहेको छ। यस्तो परिस्थितिमा हामीले हाम्रो वैदिक विज्ञानलाई देख्ने तर्फ प्रयास गर्दैनौँ र हामीले ती अग्निदेवता, ती वेद माता र ती ब्राह्मण, जुन ब्राह्मणहरूमा ब्राह्मणत्व गुणधर्म नस्ल छ, ब्राह्मणको परिचय केवल त्यो ब्रह्मसूत्र यज्ञ पवित्र काँधमा झुन्ड्याउनु होइन। ब्राह्मणको परिचय ज्ञान र बुद्धिको प्रतीकात्मक मूर्ति बन्नु हो। यो नस्लको विषय पनि रहेछ। मैले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुँदै एउटा परमहंस भिक्षु तीर्थको जीवन बाटो रोजेर मैले जुन एउटा एक्लो मागन्ते जीवनको बाटो, तीर्थहरूमा एउटा एक्लो बेगारीको जीवनका अनुभवहरू, शिक्षाहरूबाट आज मैले यो राष्ट्रको हितका लागि एउटा भीष्म प्रतिज्ञा, एउटा भीष्म सङ्कल्प लिनुपर्ने परिस्थितिहरू देखिएको छ कि हामी वैदिक विज्ञानलाई देख्न जाँदै गर्दा हामीलाई हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको महसुस गरियो। हामीले ती जन्मले ब्राह्मणहरूलाई शोधन गर्नुपर्ने आवश्यकताको महसुस गरियो, जबकि वैदिक सनातन धर्मको उनीहरूले आफ्नो स्वार्थको बाटो पछ्याइरहेको हामीले देख्यौँ। तर गुण, चरित्र र व्यवहार हाम्रो वैदिक सनातन धर्मलाई सङ्कटतर्फ धकेल्ने नै देखियो। त्यसै कारणले हामीले गोर्खा राज्य नेपालको हितका लागि हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नुपर्ने आवश्यकताको महसुस गरिसकेका छौँ। हामीले जन्मले ब्राह्मणहरूलाई शोधन गर्नुपर्ने आवश्यकताको महसुस गऱ्यौँ र इष्ट मातालाई हामीले प्रश्न राख्दा स्पष्ट रूपले हामीलाई वैदिक विज्ञानको बाटोमा जाने र वैदिक विज्ञानले अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यबाट जुन अग्निलाई आह्वान र स्तुति गरेर प्राप्त गर्न सकिन्छ, जुन धरतीलाई आह्वान र स्तुति गरेर प्राप्त गर्न सकिन्छ, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश यिनीहरूलाई स्तुति र आह्वान गरेर तिनीहरूको प्रकृतिको ऊर्जालाई अनुभव गर्न सकिन्छ। र अग्निको सिद्धि जहिले पनि वन देवीका गर्भमा हुने हुनाले वनदेवीको स्तुति गर्ने, जलदेवीको गर्भमा हुने हुनाले जलदेवीको स्तुति गर्ने, ती धरती माताको गर्भमा हुने नाताले धरती माताको स्तुति गर्ने र यो विश्व मानव जातिलाई सिर्जना गर्ने, पालन र संरक्षण गर्ने ती चेतन देवी छोरीहरूसँग त्यो अग्नि छ र त्यो अग्निलाई हामीले स्तुति र आह्वान गर्नका निमित्त हामीले उनीहरूलाई सम्मान नामको पूजा दिनु पर्यो। जब हामीले उनीहरूलाई सम्मान नामको पूजा दिन्छौँ त हामीले पूर्वका इतिहासहरूमा देखेका छौँ, कि देवी द्रौपदी त्यो कालीको रूपमा दर्शन दिइन्, देवी जानकी किशोरी सीता लक्ष्मीको रूपमा दर्शन दिइन्। त्यस्तै आज पनि हाम्रो समाजमा ती जन्मले धरतीका प्रकृति अंश चेतन छोरी ती आमाहरू आज पनि समर्थ र महान छन्। धर्मले उनीहरूलाई संरक्षण दिन सक्यो, सम्मान दिन सक्यो र उनीहरूलाई सम्मान दिएर उनीहरूद्वारा विश्व मानव जातिलाई सुख दिने बाटोतर्फ जान सकियो भने हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनर्स्थापना गर्न, पुनरुत्थान गर्न सम्भव छ। यो विषय मलाई मेरो इष्ट माताले जति बेला म एउटा समाधि भाषाको त्यो भाषा समाधिमा गोता लगाइरहेको थिएँ र हामीले संवाद गरिरहेका थियौँ, त्यहाँ हामीलाई यी शिक्षाहरू दिएको थियो। त्यसै कारणले त एउटा सामान्य आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको र एउटा परमहंस भिक्षु तीर्थको जीवन बाटो रोजेको, उसलाई प्रकृतिको दैवी बल, बुद्धि, विद्या र सिद्धि आफ्नो इष्ट मातासँग माग्दै गर्दा उसलाई तीर्थलाई सम्मान दिनका निमित्त सङ्केत गरिन्छ, बुद्धि र प्रेरणा दिइन्छ। उसले पनि अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन, अग्निलाई साक्षी राख्दै जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएको छ, त्यहाँबाट उसले नेपाली हिन्दू समाजलाई पनि परिचय गर्यो र उसले जन्मले ब्राह्मणहरूलाई पनि परिचय गरिसकेको छ। अब उसले यो राष्ट्रको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि अग्निको सिद्धिलाई वैदिक विज्ञानको बाटोबाट प्राप्त गर्ने प्रयासहरू गर्दै गर्दा उसले यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त कि यो राष्ट्रको हितका लागि अब नेपाली आफू स्वयं सतर्क हुने र यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाको जुन प्रणाली छ, राज्य शासन प्रणाली, त्यो यो राष्ट्रको हितमा छ अथवा छैन यदि नेपालीहरूले विचार गर्दैन भने अब अग्निले न्याय दिनेछन्, अब धरतीले न्याय दिनेछन्, अब जलले न्याय दिनेछन्, अब वायुले न्याय दिनेछन्, अब चन्द्र सूर्यले न्याय दिनेछन्, अब प्राण र आकाशले न्याय दिनेछन्। यहाँ प्राण भन्नाले जैविक ऊर्जा र शक्ति र यहाँ तपाईँलाई जति जति बेला ब्राह्मण शब्द प्रयोग हुने गर्छ त्यति बेला तपाईँहरूले ती ब्राह्मणहरू ब्राह्मणत्व गुण धर्म स्वभाव भनेर बुझिदिनु होला र त्यहाँ सङ्ख्या होइन, त्यहाँ गुणको महिमा गाइएको छ। हाम्रो वैदिक शास्त्रले सङ्ख्या खोजेको छैन, हाम्रो वैदिक शास्त्रले गुण नै खोजेको छ। त्यसै कारणले त्यति वनवासी राम र लक्ष्मणले तपाईँको त्यो रामायणमा कतै अध्ययन गर्नुभयो भने त्यहाँ मनुष्यहरू बटुल्नतर्फ गएको देखिँदैन। तपाईँ महाभारततर्फ जानुभयो भने पनि त्यहाँ ती कौरवहरूको सेनाहरूको अगाडि पाण्डवहरूको सेनालाई देख्दा र तपाईँले सत्य र धर्मको संरक्षणका निमित्त हुने जुन कुनै पनि युद्धहरूको त्यो समारोह, त्यो घटनाहरूलाई स्मरण गर्दा तपाईँलाई कति कति बेला कहाली लाग्न सक्छ। अब त्यो परिस्थिति यो राष्ट्रमा आउँदैछ, किनकि समयमा नै हर नेपाली सावधान भएनौँ भने यहाँको व्यथितिको बहुदलीय राज्य शासन र यो दलीय भागबण्डाको जुन राज्य शासन प्रणाली हस्तान्तरण विधि छ, यो गोर्खा राज्य नेपालको हितमा छैन र यो गोर्खा राज्य नेपाललाई दिनानुदिन सङ्कटतर्फ लैरहेको छ भन्ने जनचेतना र जनशिक्षा दिनका निमित्त मैले आज यी विषय सामग्रीहरू एउटा एकान्त स्थलमा बस्दै गर्दा मन कति कति बेला बोल्छ कि म आफू खुसी र सुखी हुँदैमा भएन, बिचरी नेपाल आमा कुन परिस्थितिमा पुगिन्। हामीले देख्दा देख्दै यो राष्ट्र कस्तो आर्थिक सङ्कटतर्फ गइरहेको छ, कस्तो सामाजिक सङ्कटतर्फ गइरहेको छ, कस्तो धार्मिक सङ्कटतर्फ गइरहेको छ, कस्तो सुशासनको अभावले आज यो राष्ट्र अत्यन्तै भयावह परिस्थितितर्फ उभिएको छ। के नीच र क्षुद्र विचारहरूले पनि यहाँ यो राष्ट्रको हित चाहनेहरूलाई सताइरहेको छ। यस्तो परिस्थितिमा अब हामीले त्यो जनसमाजलाई सम्झाउनेतर्फ जाने होइन, हामीले हाम्रा पूर्वज ऋषिहरूलाई पछ्याएर उनीहरूलाई आह्वान र स्तुति गरेर ती वैदिक विज्ञानका ती विद्या र मन्त्रहरूलाई प्रयोग गर्नेतर्फ जानु छ। र ती विद्या र मन्त्रहरूको प्रयोग एक्लो एक्लै एकान्तमा हुन सम्भव छ। त्यसैले त मैले ती अग्नि देवतालाई मैले मेरा विचारहरू राखिरहेको हुन्छु। त्यसैले त मैले धरती मातालाई मैले मेरा विचारहरू सुनाइरहेको हुन्छु र ती सुनाइएका विचारहरू जनचेतना र जनशिक्षाका निमित्त यन्त्रको माध्यमबाट मैले पस्की पनि रहेको हुन्छु। यी पस्किएका आवाजहरू यथार्थमा मैले मेरो हृदयका ती चित्त दुखाएका वाक्यहरू हुन् कि यो राष्ट्र सङ्कटतर्फ गयो र यो राष्ट्रले निकास नपाउने भयो र यो राष्ट्रको निकास जनता र यहाँका मानव जातिहरूले अब यो राष्ट्रलाई संरक्षण गर्न नसक्ने परिस्थिति आयो। त्यसैले हामीले हाम्रो वैदिक विज्ञानलाई देख्न लाचार र विवश बन्यौँ। हामीले ती अग्निलाई स्तुति र आह्वान गर्न लाचार र विवश बन्दैछौँ र हामीले ती वेद माता र ती मन्त्र र विद्याहरूलाई देख्न लाचार बन्दैछौँ र हामीले हाम्रो धर्म संस्कृतिलाई संरक्षण गर्नका निमित्त ती ब्राह्मणहरूलाई, जुन ब्राह्मणहरू नस्लले पनि शुद्ध छन्, जुन ब्राह्मणहरू निकृष्ट, भ्रष्ट, पतित र मतवाली छैनन्, यो शोधन गर्नुपर्ने आजको राष्ट्रिय परिस्थिति आइसकेको छ। यो शोधन गर्ने जिम्मेदारी अग्निसँग छ र ती अग्नि सिद्धि भएर उनले सर्वप्रथम सडकहरूमा कुनै पनि परिवहनहरू चल्नै नदिने अग्नि देवताको जुन दिन शक्ति र सामर्थ्य आउनेछ र जुन दिन ती सहरहरूमा अनायास घर घरमा आगोहरू बल्न थाल्नेछन्, त्यति बेला यहाँको बहुदलीय राज्य शासन र त्यो दलीय भागभण्डाले यो राज्यको राज्य शासन आँट्नेहरूले कसरी यो राष्ट्रलाई रक्षा गर्न सक्छन्, यो देख्नु अब हर नेपालीको एउटा विषय बन्न जाँदैछ। किनकि जब आत्रेयहरूले भीष्म प्रतिज्ञा र सङ्कल्प गर्छन्, किनकि त्यो आत्रेय उपाध्याय ब्राह्मणहरूको नस्लमा ऋषि दुर्वासाको इतिहास पाइन्छ, त्यहाँ दत्तात्रेय महाराजजीको इतिहास पाइन्छ, त्यहाँ सिद्ध माता अनुसुईयाको इतिहास पाइन्छ, त्यहाँ ऋषि अत्रिको इतिहास पाइन्छ। मैले त्यो इतिहासलाई पछ्याइरहेको छु, किनकि मैले जुन प्रकारको जीवनलाई अनुभव गरेँ, मेरा विगतका 60 वर्षका जीवनहरूले मलाई यो राष्ट्रको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका निमित्त वैदिक विज्ञानलाई नै देख्नका निमित्त अब प्रेरणा दिँदैछ। त्यो बुद्धि प्रेरणा र उसले आवश्यक पर्ने शिक्षा र उपदेशहरू दिने वचनहरू दिँदै गर्दा म यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किरहेको छु। र म अब यी आवाजहरूलाई अहिले विश्राम दिन जाँदै गर्दा यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती पृथ्वीका प्रकृतिका अंश चेतन देवी छोरी ती विश्वदेवी आमाहरूका वरद हातमा हार्दिक शिर नमन गर्दै यी आवाज र विचारहरूलाई मैले अहिले यतै राख्छु। देवी प्रपन्नार्तिहरणे हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।